स्वागत छ सबैलाई सुभाष एजुकेसनल हबमा। आज हामी के पढ्छौँ? Chemical equilibrium. पहिलो सुरु त बुझौँ, तपाईँले इक्विलिब्रियम भनेर के थाहा पाउनुहुन्छ त, के सोच्नुहुन्छ त? त्यो यो जुन वर्ड छ यसको मिनिङ के बुझ्नुहुन्छ त तपाईँले भन्दाखेरि हामीले सामान्यतया के बुझ्छौँ त यसलाई भन्दाखेरि इक्वाल भन्ने बुझिन्छ, हो किन? ब्यालेन्स भन्ने बुझिन्छ। ब्यालेन्स इक्विलिब्रियम भनेपछि इक्वाल आएपछि ओहो ब्यालेन्स भन्ने हामीले त्यो कन्सेप्ट होइन आफैले सोच्ने जुन हुन्छ क्षमता त्यतिसम्म सोच्छौँ। हो, यो हुने नै त्यही नै हो। र यहाँ चाहिँ केमिकल इक्विलिब्रियम हाम्रो अब तपाईँ बजारमा जानुभयो भने 1 किलो चिनी किन्नु छ भनेपछि त्यो चिनी पसलेले पहिला 1 किलोको त्यो जुन ढक हुन्छ नि, हाम्रो जुन एसआई ढक भनिन्छ 1 किलोको हो, त्यो ढकसँग 1 किलो चिनी इक्वल गरेर दिने हो। त्यो कन्डिसनमा जब त्यो चिनी र ढकको वेट ब्यालेन्स हुन्छ तब 1 किलो चिनी भन्ने हामीले बुझ्छौँ। हो, ठ्याक्कै। अब हामीले यहाँ चाहिँ केमिकलहरूमा रियाक्सनमा चाहिँ त्यस्तो इक्वालिटी चाहिँ हामीलाई देखाउनु छ भनेपछि अब यो चाहिँ कस्तोमा त हुन्छ भन्दाखेरि रिभर्सिबल रियाक्सनमा मात्र हुन्छ, जुन चाहिँ प्रडक्टबाट रियाक्टेन्ट पनि बन्न सक्यो, रियाक्टेन्टबाट प्रडक्ट त बन्ने नै भयो, फेरि प्रडक्टबाट रियाक्टेन्ट पनि बन्ने भयो है त। अब सामान्यतया म एउटा इक्वेसन लिन्छु अनि इक्विलिब्रियम कन्स्ट्यान्ट के हो त्यसको बारेमा नि भन्नेछु, अनि त्यसपछि अब यहाँ कन्सन्ट्रेसन र पार्सियल प्रेसरको इक्विलिब्रियम कन्स्ट्यान्ट हुन्छ, तिनीहरूको रिलेसनसम्म आज पुग्नेछु है त म। अब सुरुमा के गर्छु त भन्दाखेरि म कुनै पनि हाम्रो रिभर्सिबल रियाक्सनमा होइन चाहिँ कस्तो हुन्छ त, त्यो कस्तो हुन्छ त भन्दाखेरि अब ए भन्ने प्लस बी भन्ने रियाक्टेन्ट मिलेर के बनायो त, एउटा रिभर्सिबल हुन्छ भनेर साइन दिदिउँ है त, सी प्लस डी भनेको। अब हामीले यिनीहरूलाई त ब्यालेन्स गर्नु पर्ला। अब यसको ए बी होइन सी गरिदिउँ, डी गरिदिउँ, यस्तो फर्ममा लेख्यौँ। यिनीहरू के हुन् त? यिनीहरू के हुन्? यिनीहरू भनेका कोफिसिएन्ट, स्टोकियोमेट्रिक कोफिसिएन्ट भनिन्छ क्या। यिनीहरूलाई ब्यालेन्स गर्न स्टोकियोमेट्रिक कोफिसिएन्ट भनिन्छ। यिनीहरूलाई अहिले पावरमा हालिन्छ, त्यो म बिस्तारै बुझाउँछु। अब यो कन्डिसनमा के हुन्छ त भन्दाखेरि रियाक्सन चाहिँ इक्विलिब्रियम हुनको लागि चाहिँ हाम्रो प्रडक्ट र यो चाहिँ के अरे सरी रियाक्टेन्ट र प्रडक्ट हाम्रो इक्वल हुनु पर्यो। इक्वल हुनु पर्यो भनेपछि अब सानो एउटा के छ त भन्दाखेरि हाम्रो चाहिँ अब यहाँ रियाक्सन यता गयो भने फरवार्ड बनिन्छ, रियाक्सन यता गयो भने डिरेक्सन के रियाक्सनको डिरेक्सन यता गयो प्रडक्टतर्फ गयो भने फरवार्ड भनिन्छ, प्रडक्टबाट रियाक्टेन्टतिर आयो भने ब्याकवार्ड भनिन्छ होइन। अब कस्तो हुन्छ त फरवार्ड रियाक्सन र ब्याक रियाक्सनको होइन ब्याकवार्ड रियाक्सनको, अब हामी त्यो पहिला बुझ्छौँ। के हुन्छ त भन्दा the rate of के त फरवार्ड लेखौँ है त, forward reaction is directly proportional to the केमा रियाक्टेन्ट भनेपछि केमा बेस हुने भयो त ए यसको पावरमा लगियो बी योसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ। हामीले कुन त यो करस्पोन्डिङ जुन हाम्रो पावर छ यसलाई जुन हाम्रो करस्पोन्डिङ यो स्टोकियोमेट्रिक कोफिसिएन्ट छ त्यसलाई हामीले पावरमा लगेको होइन, त्यति गर्यो। त्यति गरिसकेपछि डाइरेक्टली भनेपछि अब इक्वल गर्दाखेरि के कन्सट्यान्ट ल्याउँ, अब हामीले इक्वल गर्दाखेरि के लेख्न सकिन्छ, यसलाई एज it गर्ने इक्वल्स टु गर्ने हाम्रो कन्सट्यान्ट के भनेको हाम्रो इक्विलिब्रियम कन्सट्यान्ट छ भनेपछि यो के त फरवार्ड छ भनेपछि एफ गरौँ होइन। यति गरेपछि ए यसलाई एज it is सार्ने, यति गरेँ। यति गरिसकेपछि अब फेरि फरवार्ड डिरेक्सनको त भयो, अब ब्याकवर्ड डिरेक्सनको गरौँ है त। The rate of backward reaction is directly proportional to the product, योसँग चाहिँ corresponding power of stoichiometric coefficient product है त। यसलाई के लेख्न मिल्यो त भन्दाखेरि सी अनि के छ स्टोकियोमेट्रिक कोफिसिएन्ट के छ सी छ भनेपछि डी हुने भयो, यसको के छ डी छ भनेपछि अब यसलाई पनि इक्वल्स टु कन्सट्यान्ट के हुने भयो त ब्याकवर्ड भनेपछि एफ ए सरी के बी गर्नु पर्यो। अब यसको सी।
यतिसम्म गरौँ। अब हामीले यहाँ के निकाल्ने हो त भन्दाखेरि यहीबाट हामीले के त हाम्रो यो चाहिँ हाम्रो इक्विलिब्रियम कन्स्टेन्ट चाहिँ के हुन्छ त्यो हामीले निकाल्ने होइन। अब हाम्रो उसमा इक्विलिब्रियमको कन्डिसन के हो त? इन के हो त? रियाक्टेन्ट र प्रडक्ट इक्वल हुने हो होइन। इक्वल हुनु भने चाहिँ रेट अफ फरवर्ड उता जाने फरवर्ड रियाक्सन पनि equals to rate of backward reaction equal हुनु पऱ्यो होइन। अब के लेख्न सकिन्छ त हामीले? The rate of forward reaction equals to the rate of backward reaction. यति भयो। अब के छ त हाम्रो? भ्यालु दिएको छ, भ्यालु दिएको छ भने हालिदिउँ भ्यालु। अब यसलाई मेटाइदिएँ मैले, यसलाई मेटाइदिउँ, ल यसलाई मेटाइदिउँ, ल यसलाई मेटाइदिउँ। अब हामीले यहाँ के लेख्न मिल्यो? यो छुट्टै हो है, यो अहिले चाहिन्छ। त्यो पछाडि हामीले यहाँ के लेख्न सक्छौँ? के लेख्न सक्छौँ त भन्दाखेरि ब्याकवर्ड भनेपछि हाम्रो के आएको थियो? फरवर्ड भनेपछि केएफ आएको थियो होइन। अनि त्यसपछि ए थियो, अनि त्यसपछि के थियो? ए थियो, बी थियो, अनि बी थियो, अनि इक्वल्स टु यहाँ ब्याकवर्डमा के थियो? केबी थियो, अनि त्यसपछि के थियो? सी, सी थियो, अनि त्यसपछि डी, यसको स्टोकियोमेट्रिक कोएफिसिएन्ट डी थियो। यति थियो, यति थियो, यति भयो। यति भइसकेपछि अब के गर्छौँ त हामी भन्दाखेरि अब यसलाई अब हामीले यति लेख्यौँ। यति लेखिसकेपछि के भयो त भन्दाखेरि हाम्रो यो यता आउने भयो, यो उता जाने भयो भने चाहिँ चेन्ज गरिदिउँ है त। के गरिदिउँ त भन्दाखेरि केएफ बाई केबी गरौँ इक्वल्स टु के गरौँ त? उताको त्यो एज it is रह्यो, सी रह्यो, डी एज it is रह्यो होइन। त्यो रहिसकेपछि अब यो उता गयो भने के हुन्छ? ए हुने भयो। यति भयो। यति भइसकेपछि यो होल टर्मलाई हामीले केले रिप्रेजेन्ट गरौँ? के त? केले रिप्रेजेन्ट गऱ्यौँ? अब त्यो गरिसकेपछि ए हाम्रो जुन हाम्रो इक्विलिब्रियम कन्स्टेन्ट थियो त्यसको रिप्रेजेन्टेसन यस्तो भयो होइन। यति गर्दाखेरि हामीले अब यो कसरी भ्यालु राखिन्छ त भन्दाखेरि अहिले हामी गरिहालौँ, अहिले पछि फेरि अर्कोतिर जानुपर्छ है। पहिला अब यो कसरी भ्यालु उ गरिन्छ हामी रिलेसनबाट नि थाहा पाउन सक्छौँ। अनि त्यो रिलेसनबाट थाहा पाउनुभन्दा नि पहिला म एउटा सानो इक्जाम्पल दिइहाल्छु है। N2 plus H2 मिलेर के भन्छ? एमोनिया NH3 भन्छ। भनेपछि यसलाई ब्यालेन्स गर्दाखेरि यहाँ कति भयो? यहाँ 2 2 जाने भयो, 2 भनेपछि यहाँ 3 आउने भयो। यसरी भयो होइन। यति भयो। यति भएपछि कुन यो पार्ट रियाक्टेन्ट एउटा यो पार्ट प्रोडक्ट भयो होइन, प्रोडक्ट र रियाक्टेन्ट भयो। अब यो माथिको भनेको के हो? यता प्रोडक्ट साइडको भयो भनेपछि अब यसलाई हामीले यही कन्डिसनमा ल्याउनु पऱ्यो भने यहाँ त सी प्लस डी हुनुपर्छ होइन। डी त यहाँ 0 छ, यहाँ त डी हुँदैन। डी हाम्रो यहाँ के भयो? 0 भयो। त्यही भएर डीलाई यहाँ रिप्रेजेन्ट गर्ने नै होइन। अब हामीले यसको टर्ममा कहिलेकाहीँ इक्जाममा इक्विलिब्रियम कन्स्टेन्ट्सको टर्ममा लेख भनिदिन्छ। अब के लेख्छौँ त भन्दाखेरि के इक्वल्स टु के लेखिदिन्छौँ भन्दाखेरि हाम्रो सी र डीमा के छ त? डी त 0 भयो। सीमा के छ हाम्रो? NH3 छ। सीमा के छ हाम्रो? NH3 छ। भनेपछि NH3 लेख्यौँ हामीले। अब यसको स्टोकियोमेट्रिक कोफिसियन्ट कति छ? 2 छ। भनेपछि पावरमा सीको भ्यालु कति भयो? 2 हुने भयो, यो हुने भयो। अब त्यस्तै गरी हाम्रो जुन रियाक्टेन्टमा छ, हाम्रो एक ठाउँमा के छ? नाइट्रोजन छ होइन। एक ठाउँमा नाइट्रोजन चाहिँ N2 हुने भयो। अब यसको स्टोकियोमेट्रिक कोफिसियन्ट कति छ? 1 छ। भनेपछि 1 हुने भयो। अनि अर्को हाम्रो बीको ठाउँमा के छ? हाइड्रोजन छ, H2 छ होइन, H2 छ। H2 छ भनेपछि अब एचको स्टोकियोमेट्रिक कोफिसियन्ट कति छ? 3 छ। भनेपछि यसरी टर्ममा लेख्न मिल्यो कि हाम्रो चाहिँ इक्विलिब्रियम कन्स्टेन्ट चाहिँ यसरी आउने भयो कि टर्ममा। यसलाई रियाक्सनलाई हामीले यसरी लेख्न सक्यो कि हो, यसरी लेख्न सकिन्छ कि यही नै भने अब यसले। ओके, अहिले पछि हामी फेरि डिटेलमा बुझ्छौँ कि यो अब होइन यहाँ कस्तो खालको हुन्छ, त्यो हामीले सबै यस्तो एनको भ्यालु सबै हामी अहिले पछि रिलेसनमा देख्छौँ कि यो एन के हुन्छ, यसरी हामीले अहिले रिलेसनमा देखिहाल्छौँ। त्यो भनेको के हो, कसरी निकालिन्छ, त्यो हामी अहिले हेर्छौँ। अहिले मैले सिम्पल इक्जाम्पल दिएको, इक्जाम कहिलेकाहीँ सोधिदिन्छ कि यो, त्यही भएर फर्मुला यो याद हुनु पऱ्यो आफूलाई। अब के गर्छौँ, यति गऱ्यौँ हामीले के को टर्ममा। अब हाम्रो यो जुन इक्विलिब्रियम कन्सट्यान्ट हुन्छ त्यो इन टर्म अफ मोलार कन्सन्ट्रेसनको टर्ममा नि लेखिन्छ अनि हाम्रो पार्सियल प्रेसरको टर्ममा पनि लेखिन्छ। अब कसरी लेखिन्छ त हामी अगाडि बढ्छौँ है त। अगाडि अब यसलाई स्वाट्ट मेटिदिउँ, यसलाई मेटिदिउँ, ल काम छैन, यसलाई मेटिदिउँ। अब हामीले के त equilibrium constants in term of के को टर्ममा एक्सप्रेस गर्ने, इन टर्म अफ कन्सन्ट्रेसन भनेको। अब यसलाई हामीले कन्सन्ट्रेसनको भन्दाखेरि अब केसी हुने अब कन्सन्ट्रेसनको टर्ममा होइन, कन्सन्ट्रेसनको टर्ममा मोलार कन्सन्ट्रेसन हुन्छ यसमा चाहिँ है, खास गरी यस्तो हुने भयो। यसरी राख्दाखेरि के हुने भयो त भन्दाखेरि अरू सेम हुने भयो, सी सी हुने भयो, डी डी हुने भयो, अनि अपन ए हुने भयो, ए। यो के को टर्ममा भयो त, यो त इन टर्म अफ एक्सप्रेस के को टर्ममा एक्सप्रेस गरियो, कन्सन्ट्रेसनको टर्ममा एक्सप्रेसन गरियो, एक्सप्रेसन गरियो होइन। अब त्यति गरिसकेपछि अब हामीले इन टर्म अफ पार्सियल प्रेसरको टर्ममा कसरी लेखिन्छ त भन्दाखेरि इन पार्सियल प्रेसरको टर्ममा कसरी लेखिन्छ, केपी हुने भयो होइन, यता केपी हुने भयो। अनि त्यसपछि यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि पिसी हुन्छ क्या, यसरी लेखिन्छ होइन। त्यो त हामीले पढ्दै आएका छौँ, त्यो ठुलो कुरो होइन। रिलेसन इक्जाममा सोधिदिन्छ, रिलेसन डिराइभ रिलेसन भनिदिन्छ, अनि हामी टोमा परेर बस्ने अवस्था त नहोस् भनेर सिकाइदिनु लागेको। ल बी हुने भयो अनि यहाँ बी हुने भयो। यो के त इन टर्म अफ पार्सियल प्रेसरको। अब हामी यहीँबाट गर्छौँ स्टार्ट, के गर्छौँ त भन्दाखेरि हामी यहीँबाट यो दुईटाको रिलेसन देखाउँछौँ। के को, equilibrium constants in term of concentration, equilibrium constants in term of partial प्रेसरको टर्ममा हामी त्यसको रिलेसन देख्छौँ है त। अब रिलेसन देख्छौँ भने चाहिँ हामीले इक्वेसन लेख्यौँ। अब हामीले आइडियल ग्यास इक्वेसन हामीलाई थाहा छ होइन, के छ, हामीलाई के थाहा छ भन्दा चाहिँ PV equals to nRT थाहा छ हामीलाई, एनआरटी थाहा छ। अब यहाँबाट के गर्न सकिन्छ, अब गरौँ, यहाँबाट के गर्न सकिन्छ, प्रेसरलाई छुट्याइदिउँ भनेपछि के हुने भयो, एन बाई भी आरटी हुने भयो, एन बाई भी। अब यहाँ आयो term N by V, N by V भनेको के हो हाम्रो मोलार कन्सन्ट्रेसन। यो चाहिँ हाम्रो के हो, मोलार कन्सन्ट्रेसन हो। एन बाई भी भनेको यति याद गर्नु, मोलार कन्सन्ट्रेसन हो। भनेपछि यसको ठाउँमा के राख्न मिल्यो भन्दा सी राख्न मिल्यो, कन्सन्ट्रेसनलाई रिप्रेजेन्ट गर्ने सी राख्न मिल्यो। भनेपछि P equals to CRT हुने भयो, सिआरटी हुने भयो। हुने भयो भनेपछि यसलाई हामी इक्वेसन 3 भन्छौँ। हुने भयो, यति हुने भयो। यति भइसकेपछि अब हामी गर्छौँ त के त भन्दाखेरि अब इक्वेसन 2 मा यसको भ्यालु सब्स्टिट्युट गर्छौँ। के गर्छौँ त भन्दाखेरि इन इक्वेसन 2 सब्स्टिट्युट यसको भ्यालु हामी सब्स्टिट्युट गर्छौँ। अब त्यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि, हुन्छ चाहिँ के त भन्दाखेरि हाम्रो केपी इक्वल्स टु के छ हाम्रो यहाँ पिसी सी PD D। अनि हाम्रो अर्को यहाँ के छ? पिए ए पिबी छ भने कि अब हामीले यो प्रेसर हाम्रो यहाँ आइसक्यो। अब यसलाई हामीले ए टर्ममा लेख्नु पऱ्यो भने कसरी लेख्ने? अर गरौँ, केपी लेखौँ। पिसीको ठाउँमा यसलाई लेख्नु पऱ्यो भने के हुन्छ यहाँ? के हुन्छ? अब हामी गर्छौँ, के हुन्छ त्यो गरेर हेर्छौँ हैन। के हुन्छ त अब हाम्रो भन्दाखेरि सिमिलरली के हुने भयो? सिसी अनि त्यसपछि हाम्रो आरटी हुने भयो, सी हुने भयो। अनि यसमा के हुने भयो? सिबी अनि त्यस सरी सिबी आरटी आरटी अनि हाम्रो डीको पावर हुने नै भयो। अनि तल के हुने भयो? सिएआरटी हुने भयो। अनि त्यसपछि सिबी सरी सिबिआरटी हुने भयो। भनेपछि ए को ए। यसरी हामीले एक्सप्रेस गऱ्यौँ। अब यसरी गरिसकेपछि अब हामी के गर्छौँ त भन्दाखेरि अब गर्छौँ के त? अर गर्छौँ। के गर्छौँ यसलाई? यसलाई के गर्छौँ अब हामी? छुट्याइदिन्छौँ कि छुट्याइदिन्छौँ। कसरी छुट्याउँछौँ त भन्दाखेरि केपी इक्वल्स टु के गरिदिन्छौँ यहाँ भन्दाखेरि सिसी पावर सी अनि त्यसपछि हाम्रो अर्को के हुने भयो त? आरटिसी हुने भयो होइन। यसरी छुट्याइदियौँ नि हामीले छुट्याउने। अनि त्यसपछि यहाँ सिबी डी हुने भयो अनि अर्को आरटी डी हुने भयो। यति भयो। यति भइसकेपछि अर्को अपनमा पनि लेख्नु छ हामीले। अपनमा के छ हाम्रो? अपनमा फेरि सिए के हो यो? ए आरटी ए अनि त्यसपछि सिबी बी आरटी बी यसरी लेख्यौँ हामीले। यतिको लेखिसकेपछि अब हामीले यति लेखिसक्यौँ। अब लेखेपछि के हुने भयो त भन्दाखेरि यहाँ डी हुने भएन। अब यति लेख्यौँ। यति लेखिसकेपछि यहाँ छुट्याइदिउँ। अब आफ्नो पार्टनरलाई छुट्याइदिउँ। कसरी छुट्याउने त भन्दाखेरि अब सिसिसी सिबी डी बाई यता पनि तल सिए ए सिबी बी हुने भयो होइन। अनि यता के हुने भयो? यिनीहरू आफ्नो झुन्ड बनाएर आरटी आरटीले आफ्नो झुन्ड बनाएर बस्छ, आरटी डी हुने भयो। अनि तलका महानुभावहरूले नि आफ्नो झुन्ड बनाएर बस्नुहुन्छ, आरटी। यति भयो एक्सप्रेसन। यहाँसम्म गरियो एक्सप्रेसन होइन। अब यति एक्सप्रेसन भइसकेपछि अब के हुन्छ त? यहाँ त सेम छ भने चाहिँ कमन तानिन्छ। त्यहाँ त माथि के गरिन्छ? कमन तानिन्छ। अब हामी के गर्छौँ? थोडा मिस्टेक हो गई। केपी गर्छौँ इक्वल्स टु सिसी सी गर्छौँ, सिबी डी गर्छौँ अनि त्यसपछि यो त सिए सिबी बी। यति भयो। यति भइसकेपछि यहाँ अब कमन तान्दाखेरि के हुन्छ? यहाँ माथि हुन्छ चाहिँ के त भन्दाखेरि हाम्रो आरटी कमन आयो होइन, सबको राजा आरटी कमन आयो। आरटी कमन आयो भनेपछि प्रडक्टमा छ भने चाहिँ सी प्लस डी हुने भयो। अनि तल पनि आरटी महाराज कमन आउनुभयो। अब के हुने भयो? B plus A plus B हुने भयो। अब यिनीहरू फेरि कमन छन् भने चाहिँ माथि जाने भयो, उल्टिने भयो त्यो त। अब अर्को स्टेपमा त्यही गर्छौँ हामी। भयो यति होइन। अब यसलाई उल्टाइदिउँ हामी।
उल्टाउँदाखेरि आरटी हुने भयो। अनि माथिको के छ? सी प्लस डी छ। अनि तलको माथि गयो भने के हुन्छ? माइनस ए प्लस बी हुने भयो, माइनस ए प्लस बी हुने भयो। भनेपछि अब हामी बुझ्छौँ, अब यो टर्मलाई, यति टर्मलाई हामीले यहाँ इक्वेसन वानमा के लेट गरेछौँ त भन्दाखेरि केसी लेट गरेछौँ। कन्सन्ट्रेसनको आधार छ भने चाहिँ कन्सन्ट्रेसन अफ सी, कन्सन्ट्रेसन बी, यो भन्नु यो नै हो। यो भयो भनेपछि केसी लेख्न मिल्यो डाइरेक्ट। केपी इक्वल्स टु के लेख्न मिल्यो त भन्दाखेरि यहाँ यसलाई सी गर्न मिल्यो, सी गर्न मिल्यो, डी गर्न मिल्यो, डी गर्न मिल्यो, ए गर्न मिल्यो। यो त सबै कन्सन्ट्रेसनकै टर्ममा छ, त्यसैले लेखेँ है। अनि ए गर्न मिल्यो, बी गर्न मिल्यो। अब आरटी हाम्रो के त? C plus D minus A plus B, यो त रहिरह्यो। अब हामी के गर्छौँ? केपी इक्वल्स टु यसलाई केसी लेखिदिन्छौँ, कन्सन्ट्रेसनको टर्ममा केसी लेखिदिन्छौँ। अनि हाम्रो आरटी छ, यो भनेको माथिको भनेको चाहिँ अब चाहिँ अघि मैले जुन चेन्ज इन एन भनेको यो डेल्टा एन लेखेको थिएँ, त्यो चाहिँ अब आयो क्या। यो माथिको पुरै टर्ममा के चिनिन्छ त? डेल्टा एन चिनिन्छ। अब डेल्टा एन चिनियो भनेपछि अब हाम्रो यहाँ रिलेसन बन्यो होइन, केपी र केसीको के हुँदो रहेछ? KP equals to KC RT N हुँदो रहेछ। यो रिलेसन हाम्रो आयो। यही डिराइभ गर भन्छ इक्जाममा। इक्जाममा तपाईँहरूलाई यही डिराइभ गर भन्छ। अब यो डेल्टा एन भनेको के हो त, त्यति बुझौँ है त। चेन्ज डेल्टा भन्ने बित्तिकै होइन, त्यो आउने बित्तिकै चेन्ज भन्ने बुझिन्छ। केमा चेन्ज त? डेल्टा एन भनेको हाम्रो C plus D minus A plus B यो हो क्या। अब यो भनेको के हो? सी प्लस डी स्मल है, सी प्लस डी भनेको के हो त भन्दाखेरि total mole of product हो। प्रोडक्टमा हाम्रो जुन स्टोकियोमेट्रिक कोफिसियन्ट थियो त्यहाँ टोटल मोल अफ प्रोडक्ट हो यो। यो भनेको टोटल मोल अफ रियाक्टेन्ट हो। ए प्लस बी भनेको टोटल मोल अफ रियाक्टेन्ट हो। भनेपछि के रहेछ त डेल्टा एन भनेको? The difference between total mole of product and के त टोटल मोल अफ रियाक्टेन्टको बिचको के रहेछ त ग्याप चाहिँ के रहेछ? डेल्टा एन रहेछ। If delta n equals to zero, delta n equals to zero भयो भने केपी र केसीको रिलेसन कस्तो हुन्छ त भन्दाखेरि केपी इक्वल्स टु केसी हुने भयो। अनि if delta n is positive, delta n positive भयो भने केपी ठुलो हुन्छ, KP is greater than KC. If अब हाम्रो if delta an चाहिँ नेगेटिभ भयो भने केसी ठुलो हुन्छ। यो हुन्छ, यो रिलेसन हुन्छ। यहाँबाट चाहिँ डेल्टा एनको यसरी बुझ्न सकिन्छ। अब हामी के गर्छौँ त भन्दाखेरि एउटा सिम्पल इक्जाम्पलबाट यो चाहिँ बुझ्छौँ है त। सिम्पल इक्जाम्पलबाट हामी के बुझ्छौँ, यसलाई बुझ्ने प्रयास गर्छौँ। अब कसरी बुझ्छौँ त भन्दाखेरि अब डेल्टा एन भनेपछि कुनै पनि एउटा रियाक्सन त दिनु पर्यो हामीले होइन। हामीलाई के पत्ता लगा भन्दाखेरि त्यसमा चाहिँ होइन कुनै पनि रियाक्सन दिएको छ, यसमा चाहिँ केसी र केपीको रिलेसन कस्तो हुन्छ भनेर हामीलाई क्वेसन सोधिदिन्छ होइन। क्वेसन सोद्धाखेरि हामीले के जवाफ दिने त भन्दाखेरि अब हामीले दिनु पर्यो जवाफ। जस्तै म अघिकै N2 plus H2 के त रिभर्सिबल रियाक्सन हुने भयो के त NH3, यहाँ 2 यहाँ 3 यहाँ ए सरी यहाँ त हुँदैन हुने भएन। यति भइसकेपछि अब यसलाई एन कसरी निकाल्ने भनेको थिएँ मैले, यहाँ डेल्टा एन निकालौँ ल। डेल्टा एन निकालेपछि हाम्रो केसी र केपीको रिलेसन यसरी देखाउन सकिन्छ होइन। डेल्टा एन कसरी भनेको थिएँ, सम अफ के त mole of total mole of के हो यो product minus total mole of reactant भनेपछि प्रोडक्टमा टोटल मोल कति छ, 2 छ। 2 माइनस यहाँ कति छ, यहाँ 3 मोल छ, यहाँ कति छ 1 मोल हुन्छ। भनेपछि 3 प्लस 1 कति भयो 4। भनेपछि यहाँ के आयो रिलेसन, 2 माइनस 4 भने कति हो, 2 माइनस 4 भने कति माइनस 2। भनेपछि यो नेगेटिभमा आयो। नेगेटिभ आयो भने हाम्रो रिलेसन के भयो भनेपछि यहाँ त केसी चाहिँ ग्रेटर देन केपी रहेछ भन्ने बुझ्यो। बुझ्यो को के त यो Equilibrium constant in term of concentration and is greater than equilibrium constant in term of partial pressure. यसरी बुझ्यौँ हामीले, माइनस आएपछि।